यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे हो, एक 2 रुपियाँ पेटकै पेट खान्छ।
ओहो यार, मान्छे त गरिब रहेछ। ठिकै छ, भिखारीलाई।
हेलो हेलो जानु, म अफिसमा छु, 5-10 मिनटपछि ल फोन राख। हेलो गणेश त अहिलेसम्म आइसकेनिस्? म कति बेलादेखि यता कुरिरहेको छु तेरो लागि? कहाँ छस् त अहिलेसम्म?
त्यही भएर सरी ट्राफिक थियो, त्यही भएर लेट भयो।
Okay okay, no problem.
यो साला अघिको भिखारी होइन र यो? हो। यसलाई सोध्नुपर्छ। ए रोक रोक रोक, गाडी रोक। ल रहेछ मुला सागेर भिख मागेर बसेको थिएन अघि, गाडीमा पनि हिँडिरहेको छ।
कति नाटक गरे होइन?
ओहो, यसलाई के गर्नु पर्यो अब? केटाहरूलाई फोन गरेर बोलाउ, नत्र होइन हामी तिनजना छौँ, यसलाई पिट्नुपर्छ।
ल
थाहा छ कति नेपालीहरू विदेशमा गएर मरेका छन्, कति नेपालीहरूलाई फाँसी दिएको छ, कति नेपालीहरू बलात्कार केसमा फँसेका छन्, तपाईहरुलाई थाहा छ? आफ्नो देश छोडेर दोस्राको देशमा गएर कमाइ खान्छन्, फेरि पनि उता सुख मिल्दैन। त्यो भन्दै त म आफ्नै देशमा भिख मागेर हो, भिख मागेर भए पनि मैले आफ्नो पेट पालिरहेको छु, आफ्नो जिन्दगी चलाइरहेको छु। यही माटोमा म, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको म, यही बाटोमा म मर्न चाहन्छु।
खुसी लाग्यो, यस्तो कुरा सुन्न पायौँ होइन, हामीले पनि चेतना पायौँ। ल खुसी लाग्यो, कुनै दिन भेटौँ।
छैन है, केही कुराहरू तपाईहरुबाट पनि सिक्न पाइयो, तर तपाईहरुको स्वाभाविक कुरा होइन भिख मागेर खानु भनेको। तर मैले आफ्नै देशमा भिख मागेर खाएँ, मेरो लागि यो गर्वको कुरा छ। मैले अरूको जस्तो गधा मजबुरी त अर्काको देशमा गएर खाएको छैन, आफ्नै देशमा खाएको छ होइन।
एकदम।